Your mouth shut up.
भन्दा भन्दा अन्डा चाहिँ अलिक मैला रहेछ यहाँ।
केही काम छैन हाम्रो। इन्स्टाग्राममा त म दाँतै देखाउँदिनँ नि।
मिठो।
खानाहरू दियो भने मात्रै खुसी।
अँ अँ। पहिल्यै हात लगाइस् त।
यो हाल्नु क्या।
Hello guys, welcome or welcome back to my YouTube channel. It's me Alisha Khaling Rai. अनि बाई the title thumbnail हेरेर थाहा पाइसक्नुभयो होला हामी आज कहाँ गएको भनेर। सो यस, हामी चाहिँ आज पिकनिक गएको होइन।
कराई जुट्दैछ।
कराई चाहिँ यसमा भात भुटेको थियो कि, अनि कालै रहेछ यो, अनि त्यतिकै बोकेको। अब ढिलो भइसक्यो नि त हामीलाई। रितिका हो होइन, अन्त कान्छी, अन्त म, अनि निकिताहरू छ, को को छ पिकनिक खेल्ने। अनि यस्तै हो गाउँमा होइन, इन्जोय गरेको हामीले चाहिँ। हामी चाहिँ आज कहाँ जाने प्लान थियो कि चौपट भयो रितिका, कस्तो भयो क्या चौपट भएर। अन्त चाहिँ हामी अब ऊ पर बाटोमा खेल्नु आँटेको पिकनिक। अन्त हामी चाहिँ पिकनिक खेल्नु गएको होइन, आज चाहिँ पिकनिक हो हाम्रो। अन्त पिकनिकमा चाहिँ हामी रहेको छु यतिजना होइन। अल्छी लाग्दो मुमेन्ट भइरहेको छ यहाँ। यहाँ चाहिँ हामीले मेरो सामान बोकेको छु, तेल, प्याज, टमाटर सबै घरबाट उठाएको क्या। अन्त चाहिँ घरबाट उठाएको, सिर्फ हामी चाहिँ अहिले त्यहाँ चिची मात्रै किन्ने होइन, चिची अनि अरू के के चाहिने सामानहरू किन्ने। अरू चाहिँ हामीले घरबाट बोकेको छु, चामलदेखिको लिएर तेल, नुन होइन, सबै। सो गाइज, अहिले चाहिँ म हामी कान्छीको घरमा छु होइन। कान्छीले पनि चामलहरू के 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 हाल्दैछ। अन्त हामी चाहिँ कहाँ जाने प्लानिङ थियो भन्दाखेरि चाहिँ त्यो बादमा थाहा हुन्छ होइन, म त्यो दिन भन्छु हाम्रो प्लानिङ चाहिँ यो थियो भनेर होइन। हामी त्यो प्लानिङलाई चाहिँ पुरा गर्ने भनेको नि त होइन रितिका? नेक्स्ट टाइम आज हामी जानु पाएनौँ होइन, कस्तो दुःख लाग्यो। घरि के भयो घरि के भइरहेको थियो बिहान चाहिँ हो। अन्त या क्यान्सल भन्यो, अन्त क्यान्सल गरिदिएर अब चाहिँ हामी हाम्रो परनिर बाटोको छेउमा पिकनिक खेल्न आँटेको। को को हुन्छ, के के कस्तो कस्तो के हुन्छ हामी तपाईँहरूलाई देखाउँछु है। सो हेर्दै गर्नु होला गाइज, यस्तै छ भ्लग होइन, अल्छी लाग्दो जिन्दगी, अल्छी लाग्दो भ्लग। के गर्नु अब, इन्जोय गर्नुहोस् हेरेर र पनि। हाम्रो कान्छी, कान्छीले तेल हालिसकेछ होइन।
तेल।
अन्त हिजो त तिमीले त पुरा यो पादेलहरू त अन्त प्याजी बनाउँछु भन्दै थियौ त, सुकाएछौ त। यो चाहिँ भात होइन, करेलाको सब्जी, करेला र आलुको सब्जी यो बोकेर अब सिधै रितिकाकोमा खाने अरे।
यसको उयो नै पाएन।
यहाँ चाहिँ हाम्रो काकी हुनुहुन्छ। गएको काकी हामी।
भात चाहिँ यसमा पकाउने हो गाइस, तर
भात चाहिँ यसमा पकाउनुपर्छ हौ। यहाँ चाहिँ हाम्रो रजिया होइन, फुचीलाई नुहाइदिँदो रहेछ हौ। यता हेर न। चाहिँ आइपुगेँ रितिकाको घर। ठक्कै यिनीहरूको पनि बोडी, आलु, भात, गुन्द्रुक र आलुको झोल अनि यो अचार रहेछ। यहाँ चाहिँ हाम्रो दादाले बार बाँड्दै रहेछ। खै हेरौँ।
पुरा काम कारिलो छ नि हाम्रो दादा चाहिँ भन्नु।
हाम्रो चाहिँ रूपेश दादा यहाँ हो।
भाउजूहरू चाहिँ अलिक जागारिलो आउनुपर्छ नि दादा जस्तै भन्नु।
जागारिलो आउनु पर्यो। सो अब चाहिँ हामीले खाना पनि खाएँ, दामी बनाएको थियो निकिताले चाहिँ होइन खाना चाहिँ। यहीँनिर यस्तो डरलाग्दो अघाइसक्यो गाइज हामी होइन। म त तल पनि यति खाएर आएको, यहाँ पनि खाएँ। अब पिकनिकमा चाहिँ कसरी खानु होला क्या, कसरी खानु पिकनिकमा चाहिँ हामी भात?
ए, अहिले पकाउँदा पकाउँदा भनिहाल्दैन नि।
हामी भात चाहिँ भरैभर खाऊँ ल टाइममा क्या, त्यो उयो हुन्छ नि, अहिले खाएर त हुँदैन, रुच्दैन पनि। हामीले चाहिँ सबै कुरो म्यानेज गरेर बोकेको छु। पुन्यु बोक्यो कसले?
बोकिहाल्यो।
बोक्यो हामीले पुन्यु सुन्यौ, तिमीले भन्नु पर्दैन।
सो अब चाहिँ हामी गएको होइन, पानी खाने उयोहरू भाँडाहरू पनि बोक्यौँ।
मैले कहाँ हालेँ? धोएर हाल्छु भनिदिएको।
धोएर त्यहीँ थियो।
मेरो खाल्ची हालेँ। खाल्ची हालेँ। जा। ओसोहरूकोबाट बोकौँ न अनि।
तर त्यति हिँड्नु साह्रो पऱ्यो, ठिकै छ।
हामी माइन्ड गर्दिनँ है।
मैले भन्दा कम्ती त तैँले बोक्छ, एउटा डेक्ची मात्रै बोकिरहेको।
अब चाहिँ हामी गएको।
You shut up.
Shut up your gutter mouth, okay?
Your
Your के your?
Your mouth shut up.
Soisang पनि आएर चाहिँ हाई। खोइ हाई भनिदिएको सोइसाङ। औ मामा खाइ किन आउनु नानी? जाने? ऊ यहाँ हाम्रो सबसे सानो सानो मान्छे पनि जान्छ अरे हामीसँग पिकनिक खेल्नु। सो हामी चाहिँ दुईजना सानो सानो मान्छे पनि आइरहेछ हो। अन्त हामी चाहिँ हामी आउँदा चाहिँ यति मात्रै भइरहेको छ भनेर रितिका र कान्छीहरू चाहिँ उता माथि दोकान गइरहेको छ क्या, मासुहरू ल्याउनु पर्ने छ नि त, अनि त्यही भएर। हामी पहिला चाहिँ यहाँ खेलेको, अब चाहिँ हामी यहाँ खेल्नु आँटेको पिकनिक। सो उसले चाहिँ दाउरा यसरी लिएर आउनुपर्छ खोजेर। आम्मा, उयो लिएर आएछौ, कहाँबाट लिएर आयो? सुनाखरी हो।
सुनखरी हो गाइस, यो फुल चाहिँ उँभोतिर चाहिँ यो चाहिँ रोप्दो रहेछ क्या। अनि यो कत्रो कत्रो फुल्छ त, यत्रो यत्रो फुल्छ। यसलाई के भन्छ माथि चाहिँ के भन त, अर्किड कि खोइ के भन्छ। अझ पनि आइपुग्यो यहाँनिर। आमामामा, मासु ल्याएर मासु पठाइदियो। सो गाइस हामीले चाहिँ ऊ दाउराहरू पनि थुपार्यौँ अलिअलि होइन। चुल्हा चाहिँ अलरेडी बनिएको थियो। अब चाहिँ रितिका र निकिता, रितिका कान्छी उयोहरूलाई पर्खिरहेको छु। यो हो जस्तो लाग्यो नि त मलाई। हेर त यी भयो त अनि भएन। भाँडा खोइ हाम्रो भाँडा परेड भयो हो। यो हटाउ त हुँदैन यो। यो चाहिँ कान्ते कान्ते हुन्छ, यो कराई ठिक्क हुन्छ हौ। यहाँ चाहिँ हामी ठिक्क यो हाम्रो मेन रोड छ, यो चाहिँ हाम्रो मेन रोडको साइडमा खेलेको क्या हामी पिकनिक। यहाँ हर साल खेल्छौँ हामी चाहिँ। हामी चाहिँ यो सानो आँप खाँदैछ है, नुन र आँप यिनीहरू पनि खाँदैछ। बल्ल आइपुग्यो यिनीहरू पनि। आमामामा। हामी चाहिँ पिकनिक खेल्नेहरू यहाँ। अब हामी चाहिँ पिकनिक खेल्नु लागि होइन, अल्छी अल्छी लाग्यो गाइस होइन, तर हामी अल्छी नमानिकन खेल्छौँ। यो हाम्रो मासु
अब के चाहिँ गर्नु है?
कान्छीले यहाँ अब सानो सानो पिस बनाउनु पर्ने छ।
पानी नै आएको छैन।
सो गाइस यहाँ चाहिँ हामीले बडाको पानी खोलेको कि लु पानी के हो यो, बाफ्रे दाइ। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ पानी ल्याइदिनु भएछ होइन यी, धन्यवाद। सुरु गर्नु लागेको म चाहिँ चामल उयो गरिदिनु अरे होइन।
सबै एउटै प्लास्टिकमा थियो त हौ।
ओ ल्याऊ चामल ल्याऊ सिधै यहाँ डाङ्गै हाल, म केलाउँछु पनि, अनि यहीँबाट सिधै धोएर बनाउनु पर्छ। चामल यहाँनिर खनाउनुपर्छ। यो भाँडामा चाहिँ हामी भात पकाउनु आँटेको होइन गाइस। अन्त यसमै सिधै हामीले चाहिँ उयो ल्याइनौँ त, अहिले भाँडाहरू त्यति ल्याएको छैनौँ, अनि त्यही भएर चाहिँ यही भाँडामा सिधै धुन्छु, अनि यसमा नै मजाले गरेर भात बसाउँछु एकैचोटि। अब चाहिँ यसले प्याज काट्न थाल्यो, रजियाले लसुन, रितिकाले ए रजियाले टमाटर, रितिकाले लसुन गर्छ। सो गाइस अब चाहिँ भात बसाउनु आँटेको होइन, अनि भातको लागि चाहिँ यो चुल्हा ठिक्क हुन्छ नि, सो यहाँ
पकाएर खाऊँ ल।
अब चाहिँ हामी यहाँ जोड्नु पर्ने हुन्छ।
खोल्नुपर्छ, बिचमा खोलिदेऊ, बिचमा खोलिदेऊ भाइ।
भातमा पानी चाहिँ छ।
यही छ हौ।
चामल बेसी
भात पाक्दैछ होइन, भात चाहिँ हामी त्यो उयो भयो के भयो भयो क्या, आगो पनि हावाले गर्दा यता भयो।
यो कराई चाहिँ कसरी हेर्नु त मैले भनेको थिइनँ।
यहाँ चाहिँ रजाले अन्डा बसाइदिँदैछ। यो अन्डा चाहिँ हामीले दुइटा ल्याउनुको कारण चाहिँ के हो भने चाहिँ हाम्रो एकजना नानीले चाहिँ मासु खाँदैन नि त, त्यही भएर दुइटा ल्याइदिएको। सो गाइज होइन के भन्छ हाम्रो चाहिँ अलरेडी के पाक्यो भन्दा चाहिँ सिर्फ भात पाकिरहेको छ हो,
त्यो पनि भात
भात कचल्टिरहेको छ होइन,
पानी कम्ती भएछ।
पानी कम्ती भयो, तर मलाई लाग्छ यो भात पाक्छ, किनभने यसलाई यसरी उयो हाल्नुपर्छ नि त, पाक्छ यो भात।
म त पाकेको पो होला भनेको। ए यस्तो भयो यस्तो भयो।
पाक्छ हौ, छोप न बाफु जानु नदे एकछिन, अघि भर्खर त उयो गरेको पल्टाएको।
राख बुबु।
अलिसा नाना आज भात बिग्रियो भने अलिसा नाना धुला खान्छ।
भात भयो भने भात निकालिदिनु, त्यसमा बसाइदिनु पर्छ।
हुन्छ हुन्छ म्याडम। फुर्र भएको हुन्छ भात चाहिँ, फुर्र।
पाक्यो हौ यो।
अलिकति छ्याक त गर, हाले सिधै मुखमा।
पाकेको छ भात।
होइन फुर्र चाहिँ कस्तो भयो हेर्न।
फेरि मैले चाखेँ भने तिमीहरूले उयो नराम्रो सोच्छ चाखा। मैले भने जस्तो लाग्छ।
नराम्रो सोच्छ अरे।
भात कस्तो राम्रो भएको छ यी, यतिको त भात बनाएको मैले।
हो।
सो गाइस भात चाहिँ राम्रै भएको छ मोटामोटी होइन, त्यस्तो नराम्रो पनि भएको छैन। अब तपाईँहरूलाई मैले अघि भनेको थिएँ भात दुईवटा चामल मिसेको छ भनेर होइन, सो त्यही भएर पनि तर पनि राम्रै भएछ। हामी यता जसको घरमा जान्छु छोड्नु, त्यो घरमा राम्रै हुन्छ होइन
फालिदिन्छु अहिले म।
त्यो घरको मान्छेहरू भाग्यमानी हुन्छ भन्न।
हामीलाई जसले पाउँछ त्यही
हामीलाई जसले पाउँछ नि त्यो मान्छे भाग्यमानी, त्यो घरको मान्छे पनि भाग्यमानी, सास ससुरा पनि भाग्यमानी, सन्तान पुरै भाग्यमानी,
डल्लै सन्तानै भाग्यमानी, खानदान डल्लै है।
खानदान डल्लै। त्यस्तो राम्रो पकाउँछ हामी खानेकुरा। यहाँ हेर्नुहोस् भात कस्तो राम्रो भयो। तपाईँहरूले जस्तो भन्नुभएको थियो फुरफुर त्यस्तै भएको छ भात चाहिँ। अलि यो लगेर चाहिँ यहाँ हेर्नुहोस् यी कस्तो राम्रो भएको छ भात। कुनै कमेन्ट गर्नु सक्नुहुन्छ अब यो भातलाई? यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कस्तो राम्रो भएको छ भात।
कति वर्षको एक्सपिरियन्स हो त अनि यो भात पकाउनु?
यो भात पकाउने एक्सपिरियन्स चाहिँ हामीले बच्चैदेखिको होइन, जस्तै हामी 9-8 वर्षदेखिको होला नि। ए साह्रै भयो यो चाहिँ।
11 12।
होइन, 10 वर्षहरूदेखिको चाहिँ हामीले काँचो काँचो पकाउँदै भए पनि भात पकाउने एक्सपिरियन्स चाहिँ हामीले सानैदेखिको लिएको क्या।
10 हौ, 10 11।
अनि हामीलाई अहिले टोटली आउँछ खाना पकाउनु चाहिँ। हामी दुईजना मिठो पकाउँछु कि गाइस, अनि खालि हामी दुईजना लाउँछ।
कान्छी हेर्नु बिचरा।
सो गाइस, यो चाहिँ हो नानीहरूलाई झोल होइन, स्पेसल। यो चाहिँ के को झोल हो तपाईँहरूलाई भन्नु सक्दिनँ, हामी गेस गरेर कमेन्ट गरेर गर्नु होला।
गेस गरेर कमेन्टमा।
यस्तो खालको सक्लो झोल चाहिँ के को हुन्छ होला? सादा झोल।
कमेन्ट डाउन बिलो ल।
के को हुनसक्छ यो यस्तो?
हामीले जहाँ पनि खानाहरू पकाउँदाखेरि चाहिँ अलिकति हेल्थको उयो राख्नुपर्ने हुन्छ, साफ सुग्घर हाइजिनको उयो राख्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हाइजिन गरेर हामी एकदम सफा सुग्घरले पाएको छु। पानी पनि हामीले माथि दोकानबाट बोकेर ल्याएको होइन। गाइस होइन, भन्दा भन्दा अन्डा चाहिँ अलिक मैला रहेछ यहाँ। सो गाइस, यो चाहिँ मैला रहेछ कि, यो त यहाँ मैला रहेछ होइन। तर यो मैला चाहिँ त्यो उयसको मैला होइन, यो अन्डाको मैला चाहिँ नि के को भने यो उयो हुन्छ नि कोइलाहरूको उड्छ नि, त्यसको उडेर पसेको यो मैला चाहिँ होइन। यो प्याज चाहिँ मैले 10 पल्ट भन्दा पनि ज्यादा भनेर यो धोएर हाल्नुपर्छ, धोएर हाल्नुपर्छ। कसले धोएन रहेछ, ऊ नधोइकन प्याज हाल्यो नि हौ।
त्यही भएर हाइजिन राख्नुपर्छ।
त्यत्रो मैले हाइजिनको कुरा गरेँ होइन गाइस, मैले यो प्याज चाहिँ नि 10 पल्ट भन्दा पनि धेर भयो है। यो प्याज चाहिँ धुनुपर्छ भने किन पत्ताहरू पसेको थियो, त्यही भएर धुनुपर्छ भनेको कसले टेरेन। अन्त त्यही भएर धुँदैछु यहाँनिर। अनि यहाँतिर ऊ बाइकहरू पनि मर्छ होला कुन दिन चाहिँ एक्सिडेन्ट भएर। हामीलाई हेर्नु, हामी त्यस्तो राम्रो छु र गाइस,
फेरि भन्दैछु म नगर भनेर।
हामी यस्तो राम्रो छु र होइन, किनभने चाहिँ त्यस्तो डरलाग्दो देखाउँदै लग्यो हामीलाई बाइक चाहिँ, उसको बाइक चाहिँ कहीँ नभएको होइन, त्यतिजना चढेको थियो हो, अनि उडाएर लग्यो।
कान्छी दिदी के बनाउनु हुँदैछ तपाईँ?
सो मैले चाहिँ अहिले प्याज धोएँ होइन, ऊ अब यो चाहिँ म चटनी चाहिँ खाँदिनँ, मासु मात्रै खान्छु म।
यो के पकाउनु भएको? चटनी। हेलो गाइस, हाम्रो चाहिँ दुईजनाको केही काम छैन हो, हामीलाई चाहिँ भिडियो मात्रै बनाउनु भनेछ, यसरी फोन पक्रेर हिँडिरहनु भनेछ यसरी।
यसरी हिँडिरहनु अगाडि
केही काम छैन हाम्रो, किनभने मैले सबै पैसा सैसा उठाएर सौदा सौदा गरेको नि त, त्यही भएर चाहिँ यिनीहरूलाई त पकाउने जिम्मा दिएको मैले हो। त्यस्तो हो,
क्यामेरा अगाडि ढाँटेको पनि हुनसक्छ होइन गाइस।
क्यामेरा अगाडि यिनीहरूले काम गरेर देखाएको जस्तो गरेको मात्रै हो, अरू काम सबै मैले गरेको हो गाइसहरू।
सो गाइस, अब चाहिँ हाम्रो चटनी पनि रेडी हुँदैछ।
नहाल्नु बेसी।
अनि त है चटनी नखाऊँ भनेको थिएँ, तर हेर्दा खम खम लाग्यो होइन।
अघि भ्लगमा सबै छ है।
तर के भन्छ,
मन बदलिँदैछ।
म मन राखिदिनुको लागि भए पनि खान्छु। यहाँ चाहिँ हाम्रो निहा बहिनी। अन्त चाहिँ अब चाहिँ हामी लास्ट हाम्रो चाहिँ मासु पाक्नु पर्ने छ। अनि अब मासु तयारी गर्नुपर्छ। मासु चाहिँ अघि हामीले त्यो के भन्छ, के गरेर राखेको छ कान्छी मासु? मेरिनेट गरेर राखेको छ, मेरिनेट गरेर राखिरहेछ। अनि तिमीहरूले मेरिनेट भनेको होइन, कहाँ छ मासु? सो गाइज, हाम्रो मासु चाहिँ यहाँ छ यी होइन। के भएको, के गरेर राखेको अरे कान्छी हो मासु?
के हो भयो भन्दिनँ अब।
के हो भन्न?
जान्दिनँ नि त हौ।
के मेरिनेट हेर, मेरिनेट, म्यारिनेट के गरेर राखेको अरे निकिता
मेरिनेट जान्दिनँ म नेपाली अनर्स त।
तिमी?
म त भन्दिनँ के पनि।
नुनले मोलेको होला।
जान्दिनँ भनेर जान्दिनँ भनेर म जान्दिनँ।
सिधै भन्नु पर्दा चाहिँ हर्दी मात्रै लाएर मोलिरहेको छ, हर्दी नुन त्यति हो। आजको हाम्रो मेन कुकहरू चाहिँ दुईजना रहेको छ होइन।
मिठो पकाउनु पनि टेन्सन छ गाइस। सबै हामीलाई नै, सबैले हामीलाई नै लाउँछ। मेरो फाँका फाँका दाँत देख्छ भनेर मुख छोपेको हौ।
के भन्छ भन्छ, खोइ कहाँ छ तेरो फाँका त्यहाँ त?
अब देखाउँदिनँ।
हाम्रो कान्छीले चाहिँ दामी बनाउँछ खानेकुरा चाहिँ, जे होस्। हाम्रो चाहिँ चटनी पाकेर रेडी भइसकेछ होइन। म खान्न भन्दै थिएँ गाइज होइन, तर म यो चटनी खान्छु होइन। मासु बोकेर हिँडेको अरे यो एकछिन।
अब यहाँ कराई मोलिदिनु हुँदैछ।
साबुन चाहिँ पासीबाट पाएन नि त है, पाउँदैन नि त अहिले।
जामा लाउने।
तातो छ।
सरी गाइज होइन, हामी यो जामा लाउने चाहिँ हाम्रो यही हो।
यहाँदेखिको उता चाहिँ बोल्दिनँ है।
यहाँदेखिको उता चाहिँ हामी लिमिट कहिले पनि क्रस गर्दिनँ। अब हेर्न जहिले
म त झन् ट्याक्कै गर्दिनँ है, म त त्यस्तो
यसले त गर्दै गर्दैन नि, केही गर्दैन यसले त।
म त केही बोल्दिनँ त्यस्तो, बुइ जामा लाउने पनि भन्दिनँ है त।
हो हो हो, हेर्नुहोस् अनुहार हेरिराख्नुहोस्।
अलिकति मात्रै
हेर्नुहोस् यसको थोप्रा।
दुईटा ए बिचमा दाँत धेरै कुछ बोल्नु सक्छ।
उयो उयो होस्, मान्छेहरू तर्सेर भएको छ फेरि।
तिम्रो दाँत देखाइदेऊ त एकपल्ट।
इन्स्टाग्रामकोमा चाहिँ यिनीहरू ब्युटी क्विन हो है।
इन्स्टाग्राममा
इन्स्टाग्राममा त म दाँतै देखाउँदिनँ नि,
एउटा भिडियो पनि छैन दाँत देखाएको
हो साँच्ची त नि।
अलि अलि देखाउँछु, त्यो यहाँ परेर त कहाँ देखाउनु।
होइन हाम्रो उयसको पनि त, माथि उयसको पनि त, रिमिकाको कस्तो फाँका छ, कस्तो राम्रो देखाउँछ इन्स्टाग्राममा।
छ। ए रिमिका दिदीको
रिमिकाले हेरिरहेको होला हौ, जे होस् तिमीलाई इन्स्टाग्राम चाहिँ परिरहेको छ साँच्ची भनेको। तर राम्रै छ होइन, राम्रै छ रियलमा कि।
किन रियलमा चाहिँ छैन? ए
र उसले पनि दाँत देखाउँदैन भन्नु खोजेको नि, उसको पनि फाँका छ नि त। कान्छी खोइरहेको त तेरो यतिकै छ।
यसको त यस्तो साह्रो छैन। गाइस फोन ल्याएर हेरिसकेँ गाइस भन्दैछ।
औ झिङ्गा छ त कत्रो मासुमा त, है कत्रो झिङ्गा भन।
ल पक्रिनु,
ओ यो मासुमा झिङ्गा बसै छ्या, हगे पनि होला
के पनि हुँदैन। अब नखानु मासु ल। मासु खाँदैन नि।
होइन गाइस होइन, यसरी खेलेपछि अलिअलि मैला त हुन्छै हुन्छ, अलिअलि मैला त हुन्छै हुन्छ। यो त म साँच्ची भनिदिन्छु क्या, कसैको कसले जति पनि जङ्गलमा पिकनिक खान्छ नि, कसैको पनि केही उयो भरोसै हुँदैन, मैला हुन्छै हुन्छ। सो अब यो मासु हो होइन, जङ्गल जस्तो जग्गामा आएर त झिङ्गा सिङ्गा त आइ त हाल्छ नि, इग्नोर गरेर खाने हो। मासु बिना भात कसरी खानु? हामीले मासु बनाउनु पर्ने हुन्छ होइन, हामी फ्राई गरेर बनाउनु आँटेको मासु। ए हामीले चाहिँ हल्का मासु फ्राई गरेर बनाउनु आँटेको। अब चाहिँ रजियाले मासुलाई हल्का फ्राई गर्ने अरे गर्दैछ। मासु चाहिँ यतिको फ्राई भइसक्यो।
यही मात्रै हो।
यो चाहिँ राई डान्स हो गाइस। के रजिया अलिक पाएको छैन होला हौ।
टमाटरहरू पाक्यो भने
वाउ मासु चाहिँ हेर्नु गाइज, आमा पहिला पनि खानु मन लाग्यो होला नि।
आउनु
आउनुहोस् गाइज होइन मासु खानु। यो भिडियो अपलोड हुँदा हुँदा चाहिँ टोइलेटमा बसिसकेको हुन्छ हाम्रो।
टोइलेटमा।
यो चाहिँ मासु पाकेछ, खानेकुराहरू पाक्यो गाइज होइन। अब चाहिँ हामी नानीहरूलाई भोक लागि पनि सक्यो होला, अब हामी दिने। सो अब चाहिँ हामी फर्स्टमा चढाउनु पर्ने हुन्छ होइन भात। जङ्गलमा खाना खाएपछि चाहिँ चढाउनु पर्ने हुन्छ। अब चाहिँ हामी यसमा चढाउँछौँ होइन एउटा, अनि जङ्गलतिर खाँदा चाहिँ एउटा सुल्टा एउटा उल्टा गरेर चढाउनु पर्ने हुन्छ। यसमा भात, एउटामा चाहिँ सब्जी। सब्जी चाहिँ हामी चोक्टामा चोक्टा चढाउनु सक्दिनौँ होइन, ग्रेभी चढाइदिन्छु। जे भने मासु हो।
तेल त है क्या खतरा रहेछ हौ।
झोल चाहिँ होइन, झोल केले चलाउने भनेर। यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ हो हाम्रो मासु, उयो हो भात, चटनी, अन्त झोल।
मेरो उयो हो र, मेरो उयो होला यो।
यो झोल चाहिँ हो गाइस होइन म्यागीको रम्पमको, किनभने हामी चाहिँ झोल नखाने भन्थ्यो नानीहरू कि, फेरि उयो गर्नु लागि खानु पर्यो,
म्यागी होइन हौ रामपम।
ए यहाँनिर चटनी त खाँदैन नि।
नानीको लागि बनाइदिनु पर्यो। अनि लु देऊ न नानीहरूलाई। जुन चाहिँ भए पनि खाउला
हरिया जाता हरिया भोक्ता हरिया अन्नम प्रजापति हरिया हरिया यस्तो भोक्ते भोजा
बुच्चु। कान्छी
कस्तो भएछ गाई? मलाई पनि खानु।
कस्तो भयो खाना? दामी भएछ? के खानु मन लाग्यो तँलाई?
भात, अचार के खानु मन लागेको यो
अँ
चटनी भन्छ हौ त्यसलाई, अचार भन्छ खालि नि।
चटनी भन्छ, चटनी
टक भन्दैछ हौ, टक कसैले टक भन्दैछ।
तिमीहरूको जबरातिर टक भन्छ है।
टकै भन्छ तलतिर पनि हो।
अँ मधेसतिर टमाटरको चटनी तिमीहरूको जबरातिर,
टमाटरको टक भन्दो रहेछ। के भन्नु खोजेको तिमीले चाहिँ? तिमीले भन्नु के खोजेको? तिम्रो जबडामा भन्छ त्यसले त।
यिनीहरूको जबडामा, यिनीहरूको जबडामा टक भन्छ, टक।
म यहीँ हो, म यहीँ हो, म यहीँ हो गाइस, म यहीँ हो। ए भोक लागेर यिनीहरू
दुइटा उयो न
चाहिँ खाइसकेछ खाना।
भनेको
जङ्गे दादाले पनि खाँदैछ ऊ हो।
अझै झोल तर होइन, झोल बिना खाने भए
मिमीको झोल राखिदिएको नि। कसको हो यो?
बहिनीले पनि फक फक खान्छ होला है।
रजालाई उइसलाई हो यो।
छालावाले खान्छ अरे हौ, छालावाले।
ए अब छाला चाहिँ रहेनछ है बहिनी।
मेरो फेभरेट हो।
पिरो।
चटनी हाल्दैन हामीलाई के हेरिरहेको चटनी हाल न।
पिरो।
मलाई चटनी हाल्दैनौ त?
ए।
खान्न भनेको साँच्ची नै नदिला जस्तो गर्यौ तिमीहरूले त।
ल हालिदिइहाल्नु।
सो गाइस, मैले चाहिँ चटनी खाएँ होइन, खानु मन लाग्यो। यिनीहरूले जबरजस्ती गऱ्यो नि त, मन राखिदिनु भनेर खाइदिएको होइन, जबरजस्ती गर्ने भन्छ।
मिलाउनु यस्तो गरेर बोक्नु।
अब चाहिँ हामी भात खाने हो होइन। र यहाँनिर गाइसहरूले चाहिँ खानु थालेछ है। पहिला चाहिँ हात धुनु पर्ने हुन्छ।
हामीले चाहिँ नधुने।
यिनीहरू चाहिँ नधुई खायो नि त। कस्तो भएछ? जस रजाले सब्जी चाहिँ दामी बनाएछ है।
मासु त मिठो त हुन्छ त, बोजू भएर हुन्छ नि फेरि है।
मासु चाहिँ तर हामीलाई कतिपल्ट भन्नु है, उसिनेर चाहिँ मिठो लाग्छ भनेर चाहिँ देखिरहेको छु म। भात नदेखोस्। सबै खानुमा बिजी होइन, मेरो भिडियो गरिदिनै छैन। कान्छी चाहिँ बोलमा खाँदैछ भात। कान्छी भर्खर उयो भयो होला, तल तल मेटी होला है खानु पाएर। अँ।
मुख बुच्चिरहेको छ खानु पाएर।
दामी।
दामी भयो कि, तर अझै खानु मन लाग्दैछ, तर सक्दिनँ होला।
खाना। उल्टी आउला जस्तो भयो बितिकालाई कि देखाइदियो त बितिकालाई। यसलाई चाहिँ खाएकोले सरापेको भन्छ। हामीले चाहिँ खाना खाइसक्यो होइन। अनि अझै फेरि जङ्गु दाले लास्टमा पनि इन्डिङ उसले गर्ने अरे कि। अन्त यी जङ्गु दाले कराईमा इन्डिङ गर्दैछ यहाँ। मिठो भयो जङ्गु दा? यस्तो गर्नु, मिठो मिठो, अँ मिठो, फेरि गर्नु मिठो। गुड। चुल्हा चाहिँ जहिले पनि यसरी उयो गरेर भत्काइदिइराख्नु पर्ने हुन्छ, यसरी साइड लगाइदिइराख्नु पर्ने हुन्छ होइन। अब चाहिँ दुई बहिनीले भाँडा मोल्दैछ यहाँनिर चाहिँ। गाइस हेर्नुहोस्, हाई भनिदेऊ, हाई भनिदेऊ। जब काम गर्नुपर्छ नि गाइस, उसको अनुहार चाहिँ यस्तो हुन्छ है, ऊ हेर्नुहोस्। यो चाहिँ हो, यस्तो बनाउँछ है निकिता।
खानाहरू दियो भने मात्रै खुसी।
अँ अँ, अघिसम्म चाहिँ नि हाँस्दै थियो होइन, रमाइलो गर्दै थियो होइन। जब भाँडा मोल्नु थाल्यो उहाँ त अनुहार।
काम गर्दाखेरि चाहिँ को चाहिँ गर्ने हाँस्दै।
हामी त हाँस्दै काम गऱ्यौँ नि त अघि। आमामामा, यहाँ हेर्नुहोस् न अनुहार, ऊ भात खाएर पनि खुसी छैन, नखाएको जस्तै। अन्त एउटा कुरो चाहिँ के भन्दा चाहिँ हाम्रो मामुहरू पनि आउँछु भन्नुहुँदै थियो नि त। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ आउनु नि त अनि भनेको थियो होइन। अहिले फोन गरेर चाहिँ के पाकिसक्यो भन्दैछ। हामीले खाइसक्यो। जङ्गेदालाई भिडियो कल गरेको देखाइ। डेन्जरस छ ल, मच्छीले खाँदैछ है। कस्तो छ यहाँ, छोड त, छोड त। आमामामा, ए कस्तो पुक्क भएर त्यो परैबाट देख्ने। अब चाहिँ हामी घर फर्केको होइन, अरू चाहिँ जाँदैछ, रजाको काम छ अरे घरमा होइन, जाँदैछ अरे। अनि हामी चाहिँ डान्स गरिकन जाने। कान्छी नाचेको अरे। डर्थ्यो होला।
मलाई चाहिँ नाच्नु आउँदैन। भ्यागुता उफ्रेको जस्तो उफ्रिन्छु र पनि नाच्छु।
सबकी धड़कन कदम मिला दे। सो गाइस, अब चाहिँ हामी घर गएको। अब चाहिँ हामी घर गएको होइन। अन्त आज चाहिँ एकदम मजा आयो होइन, मेला ए पिकनिक खेल्नु चाहिँ। अनि यहाँ चाहिँ यत्तिको चाहिँ बोक्नु पर्ने हुन्छ गाइस होइन, खाना खाएपछि। अब अनि जङ्गु दालाई पनि हामीले घर लगेको होइन, उसलाई पनि भाँडा बोकाइरहेको छु। यस्तो मजा आयो है, गरम पनि पुरा भयो नि, डान्स मजा आयो नि त, हामी लाइभ आयौँ होइन, मजा आयो।
हेर्नुहोला भ्लगमा। हेर्नुहोस् होला, like, share, comment and subscribe गरिदिनु होला।
Like, share, comment and subscribe गर्नु चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सिनु होला। मेरो उयसलाई चाहिँ होइन, मेरो भिडियो हेरिसकेर चाहिँ आफ्नो प्रतिक्रिया पनि दिनु होला। सो गाइज, आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्नु चाहन्छु होइन। कृपया गरेर लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र कृपया गरेर like, share, comment and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। See you in next video. Bye bye guys.